ल मेयरज्यूसँग।
लामो हाँसो हाँस्ने दिदी।
Thank you so much हजुरहरूलाई। कमेन्ट गरिदिनु होला मेरो हाँसोलाई कस्तो लाग्यो ल।
होइन, 5-10 रुपियाँ भेटा छैन गोजीमा। दुईचोटि आएका थियौँ, मेयर साहबसँग मात्रै आज बल्ल भेट भएको।
हजुर,
पार्कको आनन्द रमाइलो हामीले उनीहरूलाई दुई पटक लिइसकेको।
हजुर,
अब अहिले फेरि जान्छौँ, घुम्छौँ, रमाइलो गर्छौँ। साझामा भए नि उहाँदेखि यहाँ धनकुटाका लागिदेखि यहाँदेखि यही पार्क घुम्न लागि हामी मेयर साहबसँग आज भेट गर्ने संजोग चाहिँ मिलो।
ओहो,
अहिलेसम्म उहाँलाई संजोगले आम्नेसामने भेट हाम्रो भएको थिएन।
यसो हेर्दा चाहिँ आज चाहिँ यो गेटबाट एसओएस रक गार्डनबाट मात्र 1,20,000 रुपियाँ।
यहाँ चाहिँ सबभन्दा बढी। अब फेरि यहाँनिर चाहिँ उहाँका शुभेच्छुकहरू, फ्यानहरू।
भनेपछि यो एउटा लफडा परेको जस्तो ठाउँ अहिले हेर्दा हेर्दै यस्तो भयो होइन त?
यस्तो भयो, हेर्नुहोस् त अब के छ यहाँ। त्यसको चाहिँ एउटा मुखभरि जवाब चाहिँ यहाँ जनताले दिएको छ। धेरै कार्यपालिकामा पनि कतै कतै हस्तान्तरणको बेला पनि कतै कतै यो परिरहेको थियो लफडा। यो वर्ष 2082 पर्यटन वर्षमा नपरे पनि प्रदेश नम्बर 1 को आगामी दिनमा यसलाई चाहिँ राख्नु होला मेरो अनुरोध छ। यहाँको विशेष गरी यहाँका बुद्धजीवी पर्यटन व्यवसायहरूलाई मेरो विशेष अनुरोध छ, तपाईँहरूले चाहिँ आफ्नो यो प्रदेश सरकारसम्म चाहिँ यो कुरा पुऱ्याइदिनु होला।
होइन, 5-10 रुपियाँ भेटा छैन गोजीमा।
दिदीहरू कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको? ए धनकुटाबाट। ओहो ल, कस्तो तपाईँले मेयर साहबलाई पनि भेट्नु भएको छ त।
आज पहिलो बार ठ्याक्कै संजोग परेछ नि त।
हजुर, अनि पार्क चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
पार्क एकदम रमाइलो। योभन्दा अगाडि दुईचोटि आएका थियौँ, मेयर साहबसँग मात्रै आज बल्ल भेट भएको।
हजुर,
पार्कको आनन्द रमाइलो हामीले उनीहरूलाई दुई पटक लिइसकेको।
हजुर,
अब अहिले फेरि जान्छौँ, घुम्छौँ, रमाइलो गर्छौँ। साझामा भए नि उहाँदेखि यहाँ धनकुटाका लागिदेखि यहाँदेखि यही पार्क घुम्न लागि हामी मेयर साहबसँग आज भेट गर्ने संजोग चाहिँ मिलो।
ओहो,
अहिलेसम्म उहाँलाई संजोगले आम्नेसामने भेट हाम्रो भएको थिएन।
भनेपछि त्यो अगाडिको दुईचोटि भन्दा यो ज्यादै महत्त्वपूर्ण भयो तपाईँहरूलाई।
राम राम राम, यो त कुरा सुन्नु, अझै भित्र गएपछि आनन्द त्यतिखेर लिने हो क्या। अहिले त हामी मुखमा छौँ नि त।
भनेपछि आज तपाईँहरू धरानै बस्नुहुन्छ होइन?
आज यतै बस्ने।
भनेपछि ल हेर्नुहोस् त, तपाईँहरू चाहिँ झन् प्योर पर्यटक हुनुभयो क्या होइन?
त्यहाँ मैले 5 रुपियाँ दिउँ त प्योर एकदम। पर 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 पर
किनभने अरू चाहिँ कति आउनुहुन्छ, घुम्नुहुन्छ, गइहाल्नुहुन्छ, तपाईँहरू त होटलमै बस्नुभयो अन्त होइन?
हो हो, हामी धरानमै रहने आज। अहिले साँझमा ऊ घुम्दै घुम्दै जसरी पनि त्यो पार्कमा चाहिँ पुग्ने भन्ने निर्णय गरेर हामी आएका।
हजुर, ओहो, ल धेरै धेरै thank you.
ल तपाईँलाई धन्यवाद है।
ल ल, ह्याप्पी न्यु इयर तपाईँहरूलाई।
ल हजुरलाई पनि ह्याप्पी न्यु इयर। ल ल ल
ओके, ल thank you. ल उहाँहरू धनकुटा।
साहब नमस्कार।
हजुर जानु ग्रुपमा, माधवजी जानु।
आशिष यता हो, एउटा फोटो त खिच्नु पर्यो, बल्ल कहाँ भेटिन्छ। राम राम।
एकछिन यता सकौँ है सर, सर यता सकौँ है सर, उहाँहरू सकौँ ल। माधवजीको फोटो
मनिषा
हजुर जानु,
उहाँ छ त्यहाँ
हजुर जानु।
भयो माथि। ल एउटा फोटो खिच हालिहाल्नु त। तिनजनै बस्छौँ। नमस्कार। ल।
हुन्छ हुन्छ हुन्छ।
अनि ठिक्क हुन्छ क्या।
लु जानुहोस् तपाईँहरू ग्रुप माताजी, म खिचिदिन्छु। ग्रुप हजुर हजुर ग्रुप, अनि त्यो ग्रुपै बस्नुहोस् तपाईँहरूको, उता ग्रुपै बस्नुहोस्। ल है रेडी।
Happy new year, happy new year.
माताजी तपाईँ र मेरो चाहिँ एउटा खिच्नुपर्ने भयो अब। यता चिनियो नि उहाँलाई?
ओहो नमस्कार।
चिनिएन? चिनियो नि?
अहिले कता हुनुहुन्छ?
म त भरे चितवन थिएँ, उता ताप्लेजुङ आएको बेला।
अनि हाम्रो महावीर सर चाहिँ कता हुनुहुन्छ अहिले?
अनि विराटनगरतिर अहिले छुट्टीमा हो, छुट्टीमा घरतिर जानुभयो जस्तो भएर पुरै खिचिदिउँ न एउटा।
घुमफिर गर्न आउनुभएको
हजुर भाइ, हामी यो नयाँ वर्षको शुभकामना अब सबैलाई भन्दै र हामी पनि यसो नयाँ वर्ष मनाउँदै हामी माथि बानियाटारमा एकछिन बसेर यसो रमाइलो गर्दै घुम्दै हामी सरहरूसँग गएको थियौँ। अनि फर्केको भाइ पानी।
पानी लगाउने कार्यक्रम हो।
हजुर, यस अब हजुरहरूलाई पनि अब होइन नयाँ साल 2082 सालको शुभकामना भन्न चाहन्छु। सधैँ अब यसरी नै हामी होइन यसरी नै हाम्रो यो धरानदेखि लिएर देश प्रदेश सबैमा यसरी नै अब श्रमबाट नै यस्तो होइन विकास होस् र यसरी विकास हुँदा हुँदा यसरी पनि अब नगरलाई समाजलाई हामी गर्दै हामी देशलाई चाहिँ एउटा आर्थिक रूपमा चाहिँ अगाडि बढाउँ भनेर चाहिँ नयाँ साल 2082 सालको शुभकामना भनेर दुई वचन यहीँमा टक्राउन चाहन्छु। धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम बबी राई, म धरान 11बाट हो।
लामो हाँसो हाँस्ने दिदी।
Thank you so much हजुरहरूलाई मलाई दुई वचन राख्न होइन एउटा अवसर दिनुभयो। हजुरको यो च्यानल हेर्ने साथीभाइ दाजुभाइ श्रोतावर्गहरूले पनि कमेन्ट गरिदिनु होला मेरो हाँसोलाई कस्तो लाग्यो। ल धन्यवाद।
आज त छुट्टै मान्छेहरू पनि खट्नुपर्ने अवस्था पो आज त्यहाँ टिकट काट्न होइन?
नमस्कार। सर्वप्रथम त अब हाम्रो कोशी आवाज मिडिया हेरिराख्नु सम्पूर्ण देश विदेशबाट जति आदरणीय दाजुभाइ दिदीबहिनीलाई नववर्ष 2082 को शुभकामना। र पक्कै पनि आज चाहिँ म पनि घुमघामको लागि सिलसिलामा टक्कै 11-12 बजी एकछिन घुम्न आएको। यहाँ देखेको मारामार, यहाँ हेर्नुहोस् यति मारामार रहेछ आज पक्कै पनि। र यति भिडभाड हुँदा चाहिँ यहाँ हामी लगभग 3-4 जना एक्स्ट्रा, अब समीर, म, कुन्दन लगायत धेरैजनाले भनौँ न पालो पालो यहाँ हेल्प गरेँ, रक गार्डन गएँ, म हेल्प गरेँ। त्यसो हुँदा चाहिँ यसले चाहिँ अब दिनमै मलाई लाग्छ पोहोर साल जसरी 2081 सालको नव वर्षमा यहाँदेखि गर्थ्यो 70-80 हजारको, त्यो गत शनिबार तोडेको रहेछ, 1 लाख कटिसकेको रहेछ।
हो,
तर मलाई लाग्छ जहाँसम्म आज यही काउन्टर एसएनएस पार्कको हाम्रो पार्क छ, एसएनएस स्वतन्त्र नागरिक समाज पार्क, यहीँमा लगभग मलाई लाग्छ लाख चाहिँ पुग्नुपर्ने हो यो मान्छेको भिड हेर्दा एकै काउन्टरबाट।
एकै काउन्टर
भनेपछि त समग्र तिनवटा काउन्टर जोड्दा लगभग 2 लाख चाहिँ मलाई ढुक्कै छु म आज कट्छ भनेर।
हो, 2 लाख कट्छ भन्ने।
कट्छ होला।
यहाँ चाहिँ तपाईँलाई के लाग्छ, यो के हुँदा चाहिँ यहाँ पर्यटकहरू तान्ने यसरी मन भुलाउने एउटा थलो त बन्यो हो होइन?
यो चाहिँ एउटा यस्तो, यो चाहिँ भनेको जनताकै पसिना भएको एउटा श्रमबाट बनेको पार्क हो र यहाँ भनेको जनताकै लगानी हो। र यस्तो ठाउँलाई पनि बगर जस्तो ठाउँलाई पनि हर्क साम्पाङको भिजनले यस्तो ठाउँलाई पनि पक्कै पनि केही नगरपालिकालाई आम्दानी स्रोत हुन्छ भन्ने उहाँले गर्नुभएको रहेछ। र आज त्यो भिजनको र हामीले ढुङ्गा बोकेको, हामीले काम गरेको, श्रम गरेको लगायत डिजाइन गरेको सबै साथीभाइहरूले एकदम खुसी लागिरहेछ। तर मलाई अलिकति अब यो भने न भर्खरै प्रदेश नम्बर 1 मा जुन एउटा पर्यटन दिवस 2082 घोषणा गरे आरआर गार्डनमा, त्यहाँ मैले देखिरहेको थिएँ उप प्रधानमन्त्रीजी बोलिराख्नु भएको थियो, तर कुर्सीहरू चाहिँ खाली देखेको थिएँ। तर त्यहाँको गन्तव्यको एउटा त्यहाँ गन्तव्यको सूचीमा
प्रधानमन्त्री आउनु भएन, मुख्यमन्त्री आउनु भएको थियो।
त त्यहाँ गन्तव्यको सूचीमा यो ठाउँ परेन। हेर्नु है, उहाँले लिस्ट निकाल्नु भएको रहेछ एउटा घुम्ने ठाउँहरू प्रदेश नम्बर 1 मा, तर यो ठाउँ परेन। तर त्यसको चाहिँ एउटा मुखभरि जवाब चाहिँ यहाँ जनताले दिएको छ। कसरी दिएको छ भने आजको भिडियो हेर्नुहोस्, यो भनेको करारा जवाब हो ती दलहरूलाई जसले चाहिँ यहाँ हर्क साम्पाङजीलाई खालि एउटा स्वतन्त्र मेयरले हेरिरहेछ। तर उहाँ स्वतन्त्र मात्रै होइन क्या, उहाँ भनेको जनताको अभिभावक हो, हाम्रो धरानी जनताको। र उहाँले गरेको यो कामलाई त राम्रो भन्नु पऱ्यो नि त। जनताले एकै दिनमा यति धेरै मान्छे आएर यहाँ दिनमै लाखौँको आम्दानी हुने ठाउँलाई पनि तपाईँहरूले एउटा गन्तव्यको सूचीमा नराख्ने कति दुःख लाग्दो कुरा हो। त त्यही भएर हामीले जुन खालको यहाँ पहिले पसिना बगाएर श्रम गरेर यस्तो ठाउँ बनाएको थियो हामीले। पक्कै पनि आज यति धेरै हामीलाई जनताले साथ समर्थन दिँदा खुसी लागेको छ।
भनेपछि यहाँ अघि कतिपयले यहाँ बोल्ने क्रममा त्यही भन्नुभयो, जस्तो गन्तव्यको सूचीमा राख्न सकेन सरकारले, यसलाई एउटा राख्नु पर्थ्यो भन्ने।
त्यही त हेर्नुहोस्, त्यही मैले के भन्छु भने दलका धेरै जनताको साथ छ, दलका सदस्यहरू छन् जति कार्यकर्तादेखि लिएर सदस्यहरूको पनि धेरै साथ छ हर्क साम्पाङको अभियानलाई, किनभने उहाँको धेरै अभियान राम्रो छ, मानेको पनि छ। त त्यहाँ केही सीमित भनौँ न, सीमित शीर्ष नेताहरू खालि के छ भने हर्क साम्पाङको कमजोरी खोज्दै हिँड्ने, कहाँ हुन्छ हर्क साम्पाङले के गल्ती गर्दैछ, कसो गल्ती गर्दैछ, खालि त्यो गल्ती खोज्दै हिँड्ने। र यस्तो ठाउँलाई पनि स्वतन्त्र मेयरले गरेको हो, अब यसलाई चाहिँ बढावा दिनु हुँदैन भन्छ। अनि उहाँले चाहिँ यसलाई त सुरुमा देख्नु भएको छ तपाईँले पनि, अब तपाईँकै मिडियाबाट मैले पनि हेरेको थिएँ, कार्यपालिकामा पनि कतै कतै हस्तान्तरणको बेला पनि कतै कतै यो परिरहेको थियो लफडा। त्यसो भन्दा चाहिँ यस्तो ठाउँ जहाँले नगरपालिकाले आज दिनमा लाखौँको आम्दानी, 2 लाख हुन्छ होला आज, वर्षमा करोडौँको आम्दानी, त्यो आम्दानीले पक्कै पनि ड्रेन बन्छ हाम्रो, कतै बाटो बन्छ, कतै पिच बन्छ, कतै सिसी क्यामेरा लाउला, जनताको काम हुने हो भनेपछि जनताले लाभ दिइरहेछ। यहाँ कतिजना रोजगारी भइरहेछ हाम्रो टेम्पो व्यवसायदेखि लिएर होइन, तपाईँको पसलदेखि लिएर यहाँ मैले देखिरहेको थिएँ कतिपय पसलेहरू त ओहो आज दाइ छुट्टी छिटो जानु पाइयो, सबै आइसक्रिमदेखि लिएर सबै बिक्री भयो पनि भन्यो। भनेपछि दलका केही सीमित नेताहरूले चाहिँ त्यस्तो नसोचिदिनु पर्यो, मिलेर सहकार्य गरौँ। हर्क साम्पाङले भन्नुहुन्छ नि असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खालमाथि टेकेर हुने भयो। भनेपछि हामी सबै यो कुरा छोड्दौँ, पार्टी सार्टी के छ। अब यो पछाडि हेरिराख्नु भएको छ बीपी पार्क, त्यस्तो थियो माथि मैले देखेको अस्ति गएको थियो, पुरै फोहोर फोहोर छ त्यो। अब यो ठाउँलाई पनि हामीले मिलेर गरौँ, के गरौँ त? बीपी अब हाम्रो कङ्ग्रेसका साथीहरूले उहाँले नै गर्नुहुन्छ भने हामीलाई आह्वान गर्नु, हामी पनि आउँछौँ, सहकार्य गर्छौँ। यो ठाउँलाई पनि केही एउटा पेन्ट गरेर है राम्रो खालको वाल क्लाइम्बिङ गर्ने हो कि रक क्लाइम्बिङ के न के भनेपछि यहाँको पर्यटनलाई झन् टेवा पुग्छ क्या।
मैले एकचोटि प्रश्न पनि के गरेको थिएँ भने यत्रो पार्कहरू छ, यसलाई पनि यो बीबी पार्कलाई पनि यसो सफा गरिदिँदा यो जुन अहिले श्रमदान मार्फतै गरिदिँदा के हुन्छ भनेर प्रश्न गर्दाखेरि त्यहाँको
हो त्यसमा कतै न कतै अब त्यही त मैले पनि सुनेको थिएँ, अब म त यसमा जानकार चाहिँ छैन, तर केही कङ्ग्रेसका साथीहरूले चाहिँ त्यहाँ चाहिँ अब हामी नै गर्छु भन्ने कुराले केही हाम्रो अभियन्ता साथीले पनि गर्नु काम त्यहाँ दिएको छैन जस्तो लाग्यो मैले सुनेको थिएँ।
हो
तर यसमा के छ, यो भनेको धरानको विकासको लागि हामी सबै एकजुट हुनुपर्छ। हेर्नुहोस् त्यो ठाउँमा पनि तपाईँ हामीले उहाँले आह्वान गर्नु, ल अरूको म ग्यारेन्टी दिनु सक्दैन, मेरो चाहिँ सत्य घले गुरुङको चाहिँ त्यस्तो राम्रो काम भयो भने मेरो चाहिँ समर्थन रहनेछ, त्यहाँ पनि के न के काम गर्नु सक्छ हामी।
अझ के पनि सुने भने जस्तो यो अलिक लथालिङ्ग भयो भने बजेट आउँछ र बजेट मार्फत काम गर्ने भन्ने पनि मैले कता कता सुनेको है होइन।
त्यही त अब यही त छ।
अब जस्तो
अब जस्तो त्यहाँ हाम्रो बिपिजीको यता ठडिरहेको छ नि, बिपिजीले धेरै योगदान त गर्नुभएको छ, यो नेपाली राजनीति उहाँको योगदान छ माने मैले, तर उहाँले माथिबाट हेर्दा पनि दुःख त लागिरह होला नि त अहिले।
छ
अब यस्तो श्रमदान भएको ठाउँमा यस्तो अब मान्छे आइरहेछ त मेरो पनि बिपीको नाममा एउटा पार्क बनाएको छ, त्यहाँ पनि केही गरोस् साथीहरूले भनेको त्यही भन्दा चाहिँ हाम्रो धरानका जति हाम्रो नगरका कङ्ग्रेसका साथीहरू छन्, मेरो यहीँबाट आह्वान छ, तपाईँहरू त्यहाँ आह्वान गर्नु, श्रमदानको के आह्वान गर्ने, म आउँछु सबभन्दा पहिले, हाम्रो टिम आउँछ, त्यसलाई पनि केही न केही हामी रङ बिरङ्गी गरेर त्यहाँ केही धरानको मेसेज, राम्रो राम्रो मेसेज लेख्ने लगायत त्यहाँको रक क्लाइम्बिङ, वाल क्लाइम्बिङ के के होला नि त्यो गर्ने के हामी सहकार्य गर्नु पऱ्यो क्या। कस्तो भइरहेछ कि हामी एकअर्कालाई स्वतन्त्र मेयर भएर उसलाई अलिकति कतै कतै असहकार्य गरेर उसलाई बायस्ड बनाएर धरान पछि पर्नु भएन। जस्तो कोसीको पानीको पनि कुरा निकालिहालेँ मैले, जसरी कोसीको पानीको लागि पनि सबैले सहकार्य गरेर लाउँदा भइहाल्यो त। हर्क साम्पाङले गर्छ, उसले उसको कार्यकालमा भयो भने उसको मात्रै जय जयकार हुने होइन, सबैको राम्रो हुन्छ। चाहे एमाले अहिले गठबन्धन सरकारमा त एमाले कङ्ग्रेस छ नि, उहाँहरूले पनि सहकार्य गरेर पानी लाउनु भयो भने हामी पनि वाह वाह समर्थन गर्छौँ त। आहा ल तपाईँहरूले पनि नगरका एमालेका साथीहरूले, एमालेका सांसदजीहरूले पनि पक्कै पनि के काम गरेको थियो भन्ने हाम्रो कुरा हुन्थ्यो। तर यहाँ जसरी मैले भने यो जसरी भिड छ, यो भनेको अब परिवर्तन चाहिरहेको जनता हो। यो जनताले बुझिसकेका छन् कि अब भिजन भएका इमान्दार नेताहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ। र पक्कै पनि यो वर्ष 2082 पर्यटन वर्षमा नपरे पनि प्रदेश नम्बर 1 को आगामी दिनमा यसलाई चाहिँ राख्नु होला मेरो अनुरोध छ। यहाँको विशेष गरी यहाँका बुद्धजीवी पर्यटन व्यवसायहरूलाई मेरो विशेष अनुरोध छ, तपाईँहरूले चाहिँ आफ्नो यहाँ प्रदेश सरकारसम्म चाहिँ यो कुरा पुऱ्याइदिनु होला। अझै पनि त्यसलाई सच्याउन सकिन्छ होइन, भर्खर त सुरु भएको हो, त्यहाँ फेरि सूची थपिसक्छ नि, यसलाई चाहिँ थप सूचीमा राखेर यो ठाउँलाई पनि माया गरिदिनु होला, धरानलाई माया गरिदिनु होला, यो चाहिँ मैले भन्नु चाहेँ।
भनेपछि यो एउटा लफडा परेको जस्तो ठाउँ अहिले हेर्दा हेर्दै यस्तो भयो होइन त।
यस्तो भयो हेर्नुहोस् त अब के छ यहाँ होइन, आजको दिन मलाई लाग्छ भनेपछि लगभग 2 लाख आम्दानी भयो भने रेकर्ड ब्रेक हुन्छ। अहिलेसम्म हाइएस्ट मैले सुनेको छु यहाँ 1 लाख मात्रै घटेको छ गत शनिबार यत्रो खुलेदेखि, भनेपछि आज 2 लाख आम्दानी भयो भने एउटा टोलको एउटा कतै ठाउँ एउटा सामान्य ड्रेनै बनिहाल्छ एक दिनको बजेट भनेपछि हर्क साम्पाङले कसरी हुन्छ, यहाँ पर्यटनलाई जोड दिएको छ क्या।
हो
हाम्रो धरानमा पनि पर्यटन एकदम आवश्यक छ। के छ भने यहाँको मान्छे आउँछ, पर्यटकहरू भेटार जान्छ, यहाँ बस्ने बस्दैन, भेटार जान्छ, हिले जान्छ, कहाँ कहाँ जान्छ, यहाँ हामीले रोक्ने ठाउँै छैन। त्यसो हुँदा चाहिँ विगतमा के भइरहेको थियो भने हाम्रो नयाँ वर्षमा हाम्रो धराने जनताको पैसा के भइरहेको थियो भने भेटार भनेको उता पारीपट्टि केही भाग त हाम्रो छ, भेटारको उता पारी चाहिँ साङ्गुडी गाउँपालिकामा आम्दानी स्रोत गइरहेछ। नमस्ते झर्ना गयो भने त्यहाँ पनि साङ्गुडी गाउँपालिका, यता गयो भने इटरीतिर उता पूर्व गयो भने अरू गाउँपालिकामा या नगरपालिकामा हाम्रो पैसा हाम्रो जनता गइरहेछ। र त्यसलाई उल्टो त्यसको साटो हामीले पूर्वदेखि यति धेरै पर्यटक यता भित्राएर यहाँ केही आम्दानी गयो भने यहाँको आर्थिक चलायमान बजारको हुँदैछ, यहाँको यातायातको व्यवस्था। यहाँ फुस्रे हेर्नुहोस्, फुस्रे पहिले कस्तो थियो, पहाडी क्षेत्र भेटा जाँदा यहाँ बजार सुकिसकेको थियो, अहिले त्यहीँका साथीहरू किरानादेखि होटलदेखि यति खुसी रहेछ। मैले भेट्दा आहा यस्तो पो हुनुपर्छ हर्क साम्पाङले, यति धन्यवाद दिइराख्नु भएको छ। भनेपछि जनताको लागि पनि इमान्दारी काम गऱ्यो भने जनतालाई पनि लाभ, जनताले पनि साथ दिन्छ, जनतालाई पनि लाभ दिइरहेछ क्या। हर्क साम्पाङ भनेको कस्तो रहेछ भने जननेता, जनताको लागि काम गर्नुपर्छ, ग्रास रुटमा काम गर्नुपर्छ र जनताको लागि पनि केही परिवर्तनको लागि काम गर्नुपर्छ। खालि अरू बेला के रहेछ भने अरू दलका के साथीहरूले चाहिँ खालि बजेट लाउने, आफ्नो साथी समर्थकहरूलाई मात्रै ठेकापट्टा दिएर एक किसिमको त्यो काम गर्थ्यो। तर हर्क साम्पाङ भनेको कस्तो मान्छे हो भने अब हामी उहाँदेखि कति बजारमा चाहिँ हामी नजिक भन्छ, तर उहाँले हामीलाई भन्दा पनि हामीलाई बरु केही दिएको छैन, बजेट काम गर्दा होइन थोरै दिएको होला, तर पार्टीका साथीहरू जति माग्नु आउँछ नि, मेयर भिजन कोष, मेयर कोष तपाईँले डाटा निकाल्नु सक्नुहुन्छ पत्रकारज्यू, पारदर्शी छ हाम्रो नगरपालिका। हर्क साम्पाङले हामीभन्दा बढी पार्टीका साथीहरूलाई दिएको छ बजेट। भनेपछि उहाँ कस्तो छ भने उहाँ कसैलाई भेदभाव गर्नु हुँदैन क्या, सबैलाई समेटेर अगाडि बढ्ने छ। तर यहाँ केही सीमित मैले भने नि धेरै फेरि पार्टीका साथीहरूको साथ छ, म यो भन्छु यहाँ पनि धरानमा धेरै साथ समर्थन छ कार्यकर्ता सदस्य, तर केही सीमित भनौँ न सीमित शीर्ष नेताहरूको लागि मात्रै हर्क साम्पाङको विरोध गर्ने, यसलाई पनि अब राम्रो त राम्रो भन्नु पऱ्यो नि, यसलाई पनि नभन्ने, यत्रो आम्दानी गर्दा नगरपालिकालाई यसलाई पनि राम्रो नभन्ने, कोकालाई लाउँदा पनि नराम्रो भन्ने, केलाई चाहिँ भन्ने त, खालि अब भाषण मात्रै गर्दै उहाँहरू चाहिँ पहिले राम्रो थियो। त्यही भएर विगतका जसरी पहिले भन्दा हर्क साम्पाङले धेरै नै परिवर्तन लाग्छ र यो ठाउँ एउटा उदाहरण हो। र यो ठाउँ भनेको खालि हामीले ढुङ्गा यो मात्रै होइन, यसले आम्दानीको स्रोत भएको छ र यस्तै अब ठाउँ ठाउँमा हुँदैछ। अब चाहे त्यो चिनेटाको सुमिया पारुवा होस्, चाहे अन्य त धरान 5 पनि बहुसांस्कृतिक पार्क बन्दैछ होइन। अनि उहाँले आफ्नो यति सालमा नजोडेको सम्पत्तिहरू जेसिबी ट्रिपरहरू कति जोडिसक्नु भएको छ, पानीको ट्याङ्कर कति जोडिसक्नु भएको छ, यो सबै कुरा चाहिँ अब जनताले मूल्याङ्कन गर्नु पर्यो। र जसरी गफ गर्ने मात्रै एउटा जुन एउटा आफूलाई नेता भन्थ्यो राजनीतिमा, उहाँहरूलाई चाहिँ एउटा खालको जवाब दिनुपर्छ र यसले पनि जवाब दिएको छ। आज त म खुसी छु, एकदम खुसी छु। प्रदेश नम्बर 1 सरकारलाई यति मजाले जवाब दिएको छ हाम्रो यहाँको जति जनताले आएर कि जसरी एउटा प्रदेश नम्बर 1ले सूचीमा नराखेर गन्तव्य घोर अपमान गरेको थियो, जसरी धरानको मेयरको, त्यसको करारा जवाब दिएको छ।
ल मेयर साहेब यसरी दिनभरि काम गरिसकेपछि यता पानी लगाइसकेपछि आज फुस्रेमै पार्किङ गर्नुपर्ने अवस्था होइन हो।
हस्, धन्यवाद।
आज जे होस् अब राम्रै भयो। को घुमफिर यस्तो छ।
चुम्बक हान्नु न, चुम्बक।
यतापट्टि उहाँहरूको यता छ। यसरी पनि खिचिदिन्छु।
एकछिन एकछिन फोटो खिच्दै हुन्छ नि त।
र आज प्रहरी समेत यहाँनिर परिचालन भएको थियो। ल आज दाजु के छ आजको माहौल त देखिहाल्नुभयो होइन, माहौल तात्तिएकै अवस्था थियो होइन।
हजुर।
अब यो भिडको अवस्थाले माहौल तात्तिएको भन्नु पर्यो।
माहौल तात्तिएको होइन, यो चाहिँ हाम्रो यो के पार्क तात्तिएको,
हो
संस्कृति पार्कको चाहिँ मान्छेलाई कसरी देखाउनु पर्ने भन्ने चाहिँ देखाएको
भनेपछि अहिले यो पर्यटकलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ आज आएको पर्यटकको हिसाबले?
होइन। अब यो पहिलो सुरु चाहिँ के भने 2000 कति भन्नु पऱ्यो, 82 सालको सुखतो बोलेको सबैलाई मेरो तपाईँको के अरे तपाईँको के कोशी आवाजबाट सबैलाई राम्रो राम्रो समाचार जाओस् है।
82 कोसिया हो।
तपाईँले बेलुका सोच्नुभयो, हामी चाहिँ यो आज चाहिँ यहाँ निरीक्षण पैसा कति उठ्यो भनेर यसो बुझ बजाउन आएको, तपाईँलाई भेटेर भन्नुभयो, खुसीको खबर छ, एकदम खुसीको। यो आजको अघि पनि आएर मैले बोलिसकेँ, अहिले पनि भाइको तर्फबाट जाओस् है।
हजुर,
यो हामीले गरेको जुन हामीले गरेको काम, जुन हामीले गरेको थियौँ नि त, गरेको कामको सफल भन्नु पऱ्यो। जुन हामीले गरेको थियौँ नि रिजल्ट चाहिँ राम्रो आएको छ है। यस्तो रिजल्ट हुनुपर्छ। विकास भनेको यस्तो हो क्या, विकास उन्नति र विकास भनेको यस्तो हो। यो चाहिँ हामीलाई धेरै धेरै खुसी लागेको छ, एकदमै राम्रो भएको छ। आजको माहौल यो हेर्दाखेरि एकदम राम्रो भएको छ क्या, धेरै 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 राम्रो भएको छ है। यहाँको पनि राम्रो भएछ। यस्तै उन्नति अरू ठाउँ पनि भइरहोस्।
आम्दानी नगरले बढाइराखोस् होइन।
यो त्यही त, यो आम्दानी त नर्कै हो भन्यो भने त्यो त सानो कामले ठुलो काम हुन्छ भनेको यो आज यसलाई देखाउनु पऱ्यो क्या यो चिज चाहिँ।
हो, आम्दानी आजको कति भन्नु पर्यो दाजु?
आजको यहाँको एसटिएस रक गार्डनबाट चाहिँ सर्वप्रथम त 2082 सालको हार्दिक शुभकामना सबैजनालाई,
1,20,000
हजुर
आगन्तुकहरूलाई होइन, अनि पत्रकार तपाईँ मिडियाहरूलाई पनि, अनि दादाहरूलाई पनि होइन, मेयर साहबलाई पनि होइन, हार्दिक मङ्गल शुभकामना होइन। 2082 सालको उपलक्ष्यमा चाहिँ आजको दिन होइन, नयाँ वर्षमा चाहिँ हाम्रो यसमा राम्रो आम्दानी भएको छ।
हजुर, भनेपछि यो
यसको रेसो हेर्दा चाहिँ आज चाहिँ यो गेटबाट एसओएस रक गार्डनबाट मात्र 1,20,000 रुपियाँ
यहाँ चाहिँ सबभन्दा बढी
सबभन्दा बढी भन्दा सबभन्दा बढी नै कति भएको छ बहिनी माथि?
हो, लगभग 3 लाख।
3 लाख।
अब।